यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद र सबै श्रोताहरूलाई मेरो नमस्कार।
राम कार्की माओवादी जनयुद्धको एउटा वैचारिक नेता, केन्द्रभन्दा पनि फरक नपर्ने, त्यो लामो समय सङ्घर्ष गर्नुभएको, जीवन मरणको युद्धमा होमिनु भएको व्यक्ति आज यतिका समय पछाडि फेरि जिरोमा फर्किनु भयो। अर्थात् 2052 साल फागुन 1 गते माओवादीले जनयुद्ध सुरु गर्दाको हविगत र स्तर जुनमा थियो त्यहीँ फेरि जिरोमा फर्किनु भयो। यसरी फर्किनु भयो कि हिजो 2052 सालमा कम्युनिस्ट आन्दोलनका नाममा सर्वहारा वर्गको अधिनायकत्व, गरिब निमुखा गरिबहरूको चाहिँ शक्ति स्थापनाको एजेन्डा बोकेर होमिनु भएको आज कहाँ हराउनु भयो राम कार्की? त्यो पनि वैचारिक धरातल समेत बिर्सिएर अनि ती निमुखाको झन्डा कहीँ कतै फालेर कम्युनिस्ट भन्ने तपाईँहरूको पार्टीमा कहीँ कतै नराखेर यहाँबाट सुरु गरौँ न।
अब पार्टी भनेको चाहिँ विचार, मूल्य, संस्कृतिलाई वहन गर्ने वाहक मात्रै हो, एउटा साधन मात्रै हो। त्यो साधनले काम गरुन्जेलसम्म, जस्तो अब हामी चाहिँ रत्न पार्क जानु छ हामीलाई, हाम्रो लक्ष्य, त एउटा साधनमा चढ्यौँ हामी, जस्तो एउटा बसमा चढ्यौँ, बसले रत्न पार्कतिर त काट्दै काट्दैन, त्यसले त उता एकैचोटि बुढा नीलकण्ठतिर मात्रै लैजान्छ भने साधन फेर्नुपर्ने हुन्छ। आफ्नो त्यो जो गन्तव्य हो, आफ्नो लक्ष्य जो हो, त त्यो लक्ष्य चाहिँ छोड्नु हुँदैन। तर अब साधनहरू चाहिँ उपयोगी हुन्जेलसम्म त्यसलाई उपयोग गर्नुपर्छ। जब त्यो उपयोगी हुन छोड्छ त्यसलाई छाड्ने चाहिँ साहस गर्नुपर्छ।
तपाईँहरूको मार्क्सवाद, लेनिनवाद र माओवाद चाहिँ अब असान्दर्भिक भइसकेको निष्कर्ष निकाल्नु भएको हो
होइन
नेपाली समाजका लागि।
नै, मार्क्सवाद भनेको त्यसले एउटा टुल्स दिने हो, त्यसको त्यो टुल्सको नाम एउटा संयन्त्र दिन्छ त्यसले तपाईँलाई समाजलाई बुझ्न, हेर्न, बदल्नका निम्ति। त त्यो टुल्सलाई द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद भन्छन्, होइन? त अहिले पनि हाम्रो यो प्रगतिशील लोकतान्त्रिक पार्टीको बेसिक आधारभूत सिद्धान्त त्यही द्वन्द्वात्मक भौतिकवादमा, ऐतिहासिक भौतिकवादमा आधारित छ। त त्यसले गर्दाखेरि मार्क्सलाई छोडेको होइन, तर मार्क्सवाद साइन्टिफिक चिज हो, वैज्ञानिक चिज हो, र वैज्ञानिक चिज जहिले पनि अपुरो हुन्छ, अपूर्ण हुन्छ। पूर्ण त धर्मशास्त्रहरू हुन्छ, आस्था चाहिँ पूर्ण हुन्छ। हनुमानजीप्रति कसैको आस्था छ भने अब सबै चिज हनुमानजी, त्यहाँ प्रमाण पनि चाहिएन, केही पनि चाहिएन। विज्ञान भनेको के हो भन्दाखेरि त्यो जहिले पनि नयाँ अन्वेषण, नयाँ खोजी, र मार्क्सले सिकाएकै भनेको प्रश्न गर्न हो क्या। त त्यहाँ मार्क्सवादको जुन इनभाइगोरेटिङ, मतलब जहिले पनि बलवान हुँदै जाने, शक्तिशाली हुँदै जाने जो मुक्तिको जो प्रोजेक्ट छ, परियोजना छ, त त्यसलाई चाहिँ समाएका छौँ हामीले, त्यसलाई समातेका छौँ। अब यो जार्गनहरू जो छ, शब्दहरू छ, त्यसका जुन बोक्राहरू छन्, खोलहरू छन्, त त्यो बोक्रालाई चाहिँ असाध्यै अलोकप्रिय बनाइदिए अहिले। जस्तो मार्क्सवाद, लेनिनवाद भनेको, माओवाद भनेको अहिले हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ गाली जस्तो पो बन्न थाल्यो। नेताहरूले यस्तो व्यवहार गरे, यो 20 वर्ष 25 वर्षमा यस्तो व्यवहार गर्दै गए कि अब आज माले भन्नासाथ, माओवादी भन्नासाथ जनताले के सोध्छ? जस्तो काठमाडौँको सुकुम्बासीले के सोध्छ? काठमाडौँमा खटी खाने जुन असङ्गठित मजदुरहरू छन्, मकै पोलेर बेच्नेहरू, इँटा बोकेर चाहिँ त्यहाँ भवन बनाउनेहरू, त्यहाँ मसला फिट्नेहरू, तिनीहरूले के सोध्छन् यो पार्टीलाई? त म अहिले भन्छु यही तलतिर चोकमा, यो चोकमा तपाईँ ट्याक्सी देख्नुहुन्छ, 8-10 वटा ट्याक्सी त्यहाँ जहिले लागिराखेका हुन्छ। ती ट्याक्सी ड्राइभरहरू हामी 64मा यहाँ आउँदाखेरि भर्खर भर्खर जुङ्गाको रेखी बसेका कलिला चाहिँ चालकहरू थिए तिनीहरू, र ती सबै प्राय माओवादी समर्थक थिए। तर यति वर्ष पछाडि यो 15-20 वर्षको अवधिमा उनीहरू पनि प्रौढ बने, दारी जुङ्गा सबै पलायो उनीहरूको, तर उनीहरू कुनै माओवादीमा सङ्गठित छैन। उनीहरूलाई आपत्ति पऱ्यो भने उनीहरूले माओवादी सम्झाउँदैनन्। अझ त्यसमध्ये कति त राप्रपाको जुलुसमा जान्छन्,
कसरी त्यो भयो? झन् रहस्यमय
राजावादीको जुलुसमा तिनीहरू जान्छन्। माओवादीप्रति त्यति आक्रोश छ। त त्यसो हुनाले हामीले पहिलो प्रयत्न त माओवादी पार्टीलाई नै फेर्ने कोसिस गऱ्यौँ। त्यसको कार्य गर्ने शैली, त्यसको संस्कृति, त्यसको जीवन, त्यसको सांस्कृतिक जीवन, त्यसलाई पारदर्शी बनाऊँ, त्यसलाई राम्रो बनाऊँ र त्यो देशका जो शोषित पीडित जनताहरू छन् तिनीहरूप्रति प्रतिबद्ध बनोस् यो पार्टी भनेर लगातार प्रयत्न गऱ्यौँ। आफू निसासिएर पनि, त्यो इतिहासले कुनै दिन भन्ला, त्यो आफैले भन्ने कुरा भन्दाखेरि पनि त्यहाँ निसासिएर पनि, अपहेलित भएर पनि, उपेक्षित भएर पनि त त्यो पार्टीलाई फेर्ने प्रयास गरियो। त पार्टीलाई फेर्ने प्रयास गरिसकेपछि अन्तमा महाधिवेशन गर्ने भन्नेसम्म पुर्याइयो। त्यो महाधिवेशन हाम्रै माग थियो र हामीले के सोचेका थियौँ भने महाधिवेशनमा चाहिँ हामी एउटा नयाँ दस्तावेज प्रस्तुत गर्छौँ, नयाँ कार्यक्रम प्रस्तुत गर्छौँ, नयाँ रणनीति, नयाँ कार्यशैली, नयाँ कार्यनीति, नयाँ कार्ययोजनाका निम्ति प्रयत्न गर्छौँ भन्ने थियो। ठ्याक्क त्यो महाधिवेशनलाई चाहिँ टार्नका निम्ति एकता गरिदिन थाल्नुभयो। अब पार्टी विघटन गरियो, केन्द्रीय समिति विघटन गरेर महाधिवेशन तयारी समिति बनाइयो। महाधिवेशन तयारी समिति भनेको त्यसलाई त्यति ठुलो राइटै हुँदैन क्या, त्यो अधिकारै हुँदैन। त्यो भनेको त्यो एउटा तदर्थ समिति हो, त्यसको काम त महाधिवेशन गराउने मात्रै हो, काम चलाउ अवस्थामा नहुँदैछ।
भनौँ काम चलाउ अवस्थामा रहन्छ महाधिवेशन नहुँदासम्म।
त त्यो काम चलाउको पार्टीले जे पाए त्यो निर्णय गर्न थाल्यो। अब जसलाई पनि आफ्नो माओवादी सरह हामीसँग विचार मिल्ने भनेर ल्याएको छ, ती को हुन् तिनको पृष्ठभूमि पनि थाहा छैन। फेरि जाना जान भ्रष्टाचारका मुद्दा लागेका मान्छेहरूलाई पनि भित्र्याएको छ, एकदम अपराध गरेका मान्छेहरूलाई पनि भित्र्याएको छ। त हिजो चाहिँ जनयुद्धमा शासक बनेर जसले मारे, जसले मार्न पठाए, आदेश दिए, त ती गराए, त ती मान्छेहरूलाई लिएर शहीदको सपना पुरा हुन्छ जसले शहीद बनाए क्या।
षड्यन्त्रपूर्ण हत्या गरे,
त हिजो नेपालको ग्रामीण इलाकामा वर्ग सङ्घर्ष चलिरहँदा यहाँ शासनमा बसेर, काठमाडौँको शासनमा बसेर जसले ती योद्धाहरूलाई शहीद बनाइदिए, त्यहाँ चाहिँ सेना पठाए, पुलिस पठाए, हत्या गराए, त आज तिनै मान्छेहरूलाई लिएर अनि शहीदको सपना पुरा हुन्छ त? त्यसमा पनि बसिरहने त? अब त्यो चाहिँ नैतिक हुँदैन थियो। त्यसैले एउटा साहस गरेको, एक्लै भए पनि, दुक्लै भए पनि, थोरै भए पनि मैदानमा उत्रौँ, यो भनिदिउँ दुनियाँलाई, नेपाली जनतालाई भनौँ, मजदुरलाई, किसानलाई भनौँ, हामीले यो पार्टीलाई चाहिँ फेर्ने कोसिस गरेका थियौँ, न फेर्न सक्यौँ न नेतृत्वलाई पल्टाउन सक्यौँ। हाम्रो सबभन्दा
त्यो असफलता हो कि असम्भव?
नै हाम्रो असमर्थता त्यो रह्यो। त्यो भित्र अध्ययन गर्नेले देख्छन् त जुन पार्टीभित्र कुनै विधि नै छैन, कुनै प्रणाली नै बाँध्दैनन्, कुनै विधानै छैन, सबै चिजलाई कुल्चिएको छ, जताभावी छ र वान म्यान लेड पार्टी, एकजना तारा छ अनि त्यो ताराले सबै चम्किनु पर्ने, अरू ग्रहहरू चाहिँ मतलब अन्तिम निर्णय उसैले गरेको छ, अथवा निर्णय प्रक्रियामा त्यो सङ्गठन, केन्द्रीय समिति, स्थायी समितिसँग मतलबै छैन, आफूले निर्णय गरिदिने अनि त्यो कुरालाई चाहिँ इन्डोर्स गर्नलाई, त्यसमा चाहिँ सही छाप लाउनको निम्ति अरू समितिहरूको काम भयो क्या।
जानकारीका रूपमा
अब आज नाचेर काङ्ग्रेससँग एकता गरिदिएको छ, भोलि उफ्रेर गएर एमालेसँग एकता गरिदिएको छ, जुन पनि सही भनेको छ, जुन पनि चाहिँ सर्वहारा वर्गकै निम्ति भनेको छ, जसलाई पनि चाहिँ माओवादकै उसमा ल्याएको छ छातामुनि। त त्यसले गर्दाखेरि त्यो शब्दले आफ्नो अर्थ चाहिँ गुमायो क्या। जुन क्रान्तिकारी शब्दहरू थिए नि, मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने जुन शब्दहरू थिए ती शब्दहरूले चाहिँ आफ्नो अर्थ गुमाउन थाले। र त्यसले गर्दाखेरि हामीले त्यसलाई द्वन्द्वात्मक भौतिकवादको जो वैज्ञानिक सोच छ त्यसलाई चाहिँ आधारभूत सिद्धान्त मानेर यो प्रगतिशील लोकतान्त्रिक पार्टी, अब लोकतान्त्रिक किन भनेको त अब डेमोक्रेटिकल्ली मतलब हरेक चाहिँ कमिटीहरू प्रजातान्त्रिक ढङ्गले चल्नु पर्यो, जनतान्त्रिक ढङ्गले चल्नु पर्यो र जहिले पनि माथिल्लो कमिटी तल्लो कमिटीप्रति उत्तरदायी बन्नु पर्यो। जस्तो अब हामीले पुरा घोषणा गरेका छौँ, हामी कति सफल हुन्छ थाहा छैन, तर हामीले के भनेका छौँ भने कुनै पनि जस्तो यहाँ एमपीको चुनाव हुन्छ, मेम्बर अफ पार्लियामेन्ट होइन, त मेम्बर अफ पार्लियामेन्टको चुनावमा टिकट कसले दिन्छ त, कसले बाँड्छ त भन्दा काङ्ग्रेसमा काङ्ग्रेस सभापति, सभापतिका नातेदारहरू, उहाँका नजिकका मान्छेहरूले चाहिँ टिकट दिन्छन्, उनीहरूको सिफारिसमा टिकट पाइन्छ। र त्यहाँ विभिन्न प्रकारको खेलो फड्को हुन्छ। सबैले यो पत्र पत्रिकाले तपाईँहरूले बाहिर ल्याइराख्नु भएको छ होइन। यहाँसम्म कि एउटा मेयरको चुनावमा पनि 4 करोड 5 करोड चाहिँ माथि बुझाएर अनि टिकट लिएर जानुपर्ने स्थिति। त त्यो स्थितिको अन्त गर्नको निम्ति हामीले के भनेका छौँ त भन्दा हाम्रो अहिले विधानमै त्यो कुरा ल्याएका छौँ कि निर्वाचन क्षेत्रकै कमिटीले टिकट दिने। जस्तो ताप्लेजुङको सांसदको लागि जुन उम्मेदवार बन्छ त्यो उम्मेदवारको निदो निष्कर्ष निर्णय चाहिँ ताप्लेजुङकै कमिटीले गर्छ।
सम्पूर्ण रूपमा जानकारी मात्र केन्द्रमा आउँछ।
केन्द्रमा जानकारी मात्रै आउँछ, केन्द्रको कुनै हस्तक्षेप त्यहाँ रहँदैन। त यसरी चाहिँ त्यसलाई लोकतान्त्रिक त्यसरी बनाउन खोजेको हामीले। त्यस्तै पार्टी कमिटीहरू पनि त्यस्तै बनाउन खोजेको। जस्तो 1 नम्बर प्रदेशले खालि अन्तर्राष्ट्रिय नीतिहरू एकदमै राष्ट्रलाई प्रभाव पार्ने कुराहरूमा चाहिँ केन्द्रसँग सरोकार राख्छ, अन्यथा आफ्नो 1 नम्बर प्रदेशका निम्ति आफै नीतिहरू बनाउँछ।
यो सङ्घीय ढाँचामै भनौँ न एक हिसाबले पार्टीको विधान।
अझ मतलब न अझ स्वायत्तता, जस्तो भनौँ न विद्यार्थी सङ्गठन, अहिले हामीले विद्यार्थी सङ्गठन बनाइ भ्याएको छैन, बनाउँछौँ। त हाम्रो विद्यार्थी सङ्गठनमा त्यसले कार्यक्रम के बनाउने, आन्दोलन कसरी गर्ने, त्यसपछि आफ्ना उम्मेदवारहरू कसरी चाहिँ निश्चित गर्ने, कुन क्याम्पसमा के गर्ने, यो तमाम कुरा उसले आफै गर्छ। हामीले पोलिटिकल्ली राजनीतिक रूपमा चाहिँ यो है ओरिएन्टेसन, अहिलेको दिशा यो हो भन्ने कुरा मात्रै पार्टीले गर्छ।
यो रामकार्की माओवादी पार्टीभित्र पनि एउटा विचारक भनौँ, मार्क्सका रूपमा पनि तपाईँलाई त्यो एउटा अध्येताका रूपमा हेरिन्थ्यो। अब डाक्टर बाबुराम भट्टराई तपाईँहरूको खासै अब धेरै समय पनि छैन, यी बुढाहरूले आफ्नो उमेर गइहाल्यो, जनार्दन शर्मा र यी सुदन किराँतीहरू जस्ता, सन्तोष परियार जस्ता यी युवा पुस्ता जसको धेरै समय छ अन्धकार बनाइदिनु भयो भन्ने पनि छ क्या। तपाईँहरू त फेरि विचार धेरै किताब पढेर ठुलो विद्वान भएपछि त कण कण केलाउनुहुन्छ नि, तपाईँहरू धेरै असन्तुष्ट बन्नुहुन्छ। त्यो असन्तुष्टिको भारी चाहिँ त्यो धेरै सम्भावना बोकेका भनौँ या माओवादीमै रहँदा, अहिलेको रूपान्तरित नेपाली कम्युनिस्ट पार्टीमै रहँदा त बढी लाभ प्राप्त गर्थे उनीहरूले, तर उनीहरूलाई पनि यता ल्याइदिनु भयो भन्छन्। के हो यो?
भन्ने त अब धेरै कुरा भन्छन्, त्यो भन्नकै निम्ति हामीले गणतन्त्र ल्याएको जस्तो भयो, गर्न ल्याएको जस्तो भएन। दुःखको कुरो होइन। गणतन्त्र व्यवहारमा कहीँ गएन, बोल्ने गणतन्त्र चाहिँ नेपालमा आएको छ, बोल्दा त भयो। तर मुख्य कुरा के भने
यो कसरी सुरुवात भयो यो पार्टी निर्माणका लागि
हामीले के भने त्यो चाहिँ माओवादी पार्टीभित्रै पनि हामी भनिराखेका थियौँ, यो कुरा उठाइराखेका थियौँ कि अब हामी चाहिँ कार्यकारी पदमा नजाउँ। जस्तो प्रचण्डजीलाई पनि बार बार चाहिँ अनुरोध गरेको के थियो त भन्दा युवा पुस्तालाई नेतृत्वमा ल्याउँ, हामी चाहिँ हाम्रो जुन अभिज्ञता छ, हाम्रो जो अनुभव छ, त त्यो चिजहरू चाहिँ सेयर गरौँ उनीहरूसँग, तर उनीहरूलाई डिक्टेट नगरौँ। त्यसैले अहिले पनि हाम्रो कार्यकारी भनेको चाहिँ अध्यक्ष परिषद छ
अहिलेको पार्टीमा?
अहिलेको पार्टीको। त्यो अध्यक्ष परिषद अघि तपाईँले नाम लिएका युवाहरू नै त्यहाँका कार्यकारी प्रमुखहरू हुन्। त त्यहाँ चाहिँ अब हाम्रो हस्तक्षेप हुँदैन। त त्यसैले एउटा कुरा के भने कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्व यो लेनिनको बेलामा यो बहुत काम गरिराखेको थियो सामूहिक नेतृत्वको, हामी त्यहाँ देख्छौँ। तर पछिल्लो कालमा चाहिँ के भयो भने त्यो पार्टी चाहिँ एकदम मोनोलिथिक, एकमनावादी, एकेश्वरवादी जस्तो क्या, एउटा देउता मान्ने। एउटा त हाम्रो नेपालको पछौटेपनको कारणले गर्दाखेरि यहाँ के भइदियो भने मार्क्स, लेनिन, एङ्गेल्सहरूलाई पनि 33 कोटी देवताभित्र हालेर हेर्ने जस्तो बन्यो क्या।
त्यो विचारको विकास गर्ने र मन्थन गर्ने होइन कि
भने मतलब देउता त आउँदैन फर्केर, तपाईँ देउताकै अगाडि जेसुकै गर्नुहोस् देउताले रोक्दैन तपाईँलाई, होइन? ल चाहिँ देउतालाई लगेर बोका काटेर रगत हालिदिए पनि देउता बोल्दैन, फुल मात्रै चढाइदिँदा नि देउता बोल्दैन
धकेलेर लडाइदिए पनि चुपचाप छ देउता।
भने जस्तै त त्यो चाहिँ मूर्ति पूजा जस्तो भयो क्या। त त्यसको विचारलाई लिएर अगाडि बढ्ने काम चाहिँ भएन। त त्यसले गर्दाखेरि अब हामीले कमसेकम नयाँ पिँढीलाई, आउने जो जेनेरेसनलाई यो है मार्क्सको विचार यो हो, लेनिनको विचार यो हो, माओले यस्तो गर्न खोजेको थियो, चेगुवेराको योगदान यो छ, रोजा लक्जमबर्गको योगदान यो छ, त यो चिजहरू चाहिँ दिएर सुम्पेर जाउँ। र
या देशका तमाम विभेदहरूलाई समाधानका लागि चाहिँ ती विचारहरूलाई यसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा होला।
हामीले जो लडाइँ लड्यौँ, र जहाँ हामी असफल भयौँ, त म के भन्छु भने सामन्तवादलाई चाहिँ हामीले पछार्यौँ एक हिसाबले, नेपालको सामन्तवादलाई, तर पुँजीवादसँग हामी सकेनौँ। पुँजीवादले हाम्रो सिङ्गो आन्दोलनलाई प्रदूषित गरिदियो क्या। अब यसलाई वैचारिक रूपमा हामीले लेखेका
पुँजीवादीहरूले आक्रमण गर्छन् भन्ने डरले पनि तपाईँहरूले कम्युनिस्ट नाम नराखे हो त?
होइन, उसले त चिनिहाल्छ नि, हाम्रो अतीत पनि छ, हाम्रो अहिले वर्तमानलाई पनि चिनिहाल्छ उसले, किनभने हाम्रो दस्तावेजको 10 लाइन पढेपछि थाहा भइहाल्छ, होइन? त प्रगतिशील भन्ने शब्दसँग नै उनीहरूलाई चिड छ नि, होइन? त त्यो कुरा होइन। तर एकजना रुमी भन्ने तपाईँलाई दार्शनिक थिए, होइन, विचारक हुन् उनी। त उनले के भन्छन् भने यो गुड्याङ गुडुङले आकाशमा जो गुड्याङ गुडुङ गर्छ नि, मेघ गर्जिन्छ, त्यसले फुल हुर्काउँदैन, फुल चाहिँ बिस्तारै झम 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 पर्ने पानीले चाहिँ फुललाई अगाडि बढाइदिन्छ। त्यसैले ठुला ठुला शब्द जुन गुड्याङ गुडुङ गर्ने शब्द जो प्रयोग गरियो त त्यसले फुल हुर्किँदैन क्या।
त्यसको लागि त वर्षा नै चाहिन्छ, त्यो पनि ठिक्कको
हो। त्यसैले तपाईँ कुरा राम्रो गर्नुहोस्, आवाज नबढाउनुहोस् भन्छन् क्या उनले। त यो ठुल्ठुलो चाहिँ क्रान्तिकारी शब्दहरू प्रयोग गर्नुभन्दा सरल परिणाममा देखिने गरी व्यवहारमा जानु सबभन्दा राम्रो कुरा हो एउटा चिज।
परिणाममा देखिने गरी काम गर्नु।
फेरि हामीलाई त्यो आपत्ति छैन त्यो प्रयोग गरेकोमा, जस्तो अब नयाँ पुस्ताले त्यही प्रयोग गर्छ भने अब हामी के भन्न सक्छौँ र, होइन? त अहिले हामीले चाहिँ नयाँ पुस्तालाई नेतृत्वमा ल्याएका छौँ। हाम्रो पनि परीक्षा छ, अब हामी बानी परेका
कतिको व्यवहारिक हुन्छ, कतिको सफल हुन्छ यो?
होइन। एउटा कुरा त अब हामी पनि त्यहाँ गएर चाहिँ एकदम उनीहरूलाई घिचिघिची गर्ने, हस्तक्षेप गर्ने, यसो गर भन्ने उसो गर भन्ने, उनीहरूलाई चाहिँ स्वतन्त्र ढङ्गले काम गर्न नदिने गऱ्यौँ भने हामी असफल भयौँ। हामी चाहिँ अहिले के हुनु पर्यो त भन्दा अब्जर्भर जस्तो हेर्ने
हामी भनेको तपाईँ, डाक्टर बाबुराम भट्टराई लगायतकाहरू
हरू सबै, होइन? अनि उनीहरूले चाहिँ जे कुरा सोध्छन्, उनीहरूले जहाँ बोलाउँछन् त्यो मिटिङमा जाने, उनीहरूले यो विषयमा तपाईँ बोलिदिनुहोस्, यो विषयमा तपाईँको धारणा के हो, के गर्दा ठिक हुन्छ भन्यो भने त्यो गरिदिने। जस्तो अहिले उहाँहरूले मलाई चाहिँ राजनीतिक दस्तावेज चाहिँ एउटा तयार गरिदिनुहोस् भनेर चाहिँ भन्नुभएको थियो त्यो कमिटीले। मैले एउटा खेसरा तयार गरेर उहाँहरूलाई दिएको छु। त्यसलाई संशोधन गर्ने, परिमार्जन गर्ने, लागू गर्ने त्यो पङ्क्तिले गर्छ, त्यसमा मेरो केही हस्तक्षेप हुँदैन। अब त यस प्रकारको नेतृत्व बनाउनु खोज्या।
जे भूमिकामा बस्दा त तपाईँलाई अहिलेको बनेको छ नि नेपाली कम्युनिस्ट पार्टी, त्यसमै सहज थियो होला नि। भोलिका दिनमा सरकारमा मन्त्री पनि हुन पाउने।
त्यहाँ त मेरो कुरो लागु नै हुँदैन केही। त्यहाँ त्यस्तो छलफल गर्ने, त्यस्तो विचारको विमर्श गर्ने कुनै स्पेस नै छैन। त्यहाँको मिटिङ भनेको त अध्यक्षले आएर को कोलाई भेट्नुभयो त्यो रिपोर्ट गर्नुहुन्छ उहाँले, कति लुकाउने हो कति देखाउने हो त्यो गरिदिनुहुन्छ। गरिसकेपछि त्यहाँ बस्नेहरूले साथीहरू अब तकलिफ पनि हुन्छ, दुःख पनि लाग्छ। त्यहाँ बस्ने साथीहरू चाहिँ आफ्नो पालोमा के भनिदिँदाखेरि चाहिँ अध्यक्ष पुलकित हुन्छन्, खुसी हुन्छन् भन्ने कथेर
त्यो शब्द चयनका लागि
बसिरहेको देख्छु मैले त्यहाँ धेरै पटक। त त्यसो गर्दाखेरि जे भए पनि अब यो जनार्दनसँग मेरो कहिले त्यस्तो नजिक सम्बन्ध थिएन, तर उसले चाहिँ कमसेकम अलिकति यसलाई विधिमा लैजानुपर्छ, सिस्टममा लैजानुपर्छ, यो भएन भनेर उसले आँट गरेर बोलिरहेका थिए।
तपाईँलाई यो घटना पछाडि भनौँ या तपाईँले नयाँ बाटो तय गरिसके पछाडि यो प्रगतिशील लोकतान्त्रिक पार्टीमा पार्टी निर्माणको तहमा अगाडि बढिसकेपछि प्रचण्डको संवाद या उहाँले टेलिफोन गरेको केही छ? होइन रामजी, यो चाहिँ अब अलिक विचार गरौँ या केही उहाँका भाषामा?
होइन, उहाँको एकजना सहयोगीले मलाई एकचोटि फोन गर्नुभएको थियो, तर म त्यति बेला चाहिँ हवाईजहाजमा चढ्न लागेको थिएँ, त्यसले गर्दा कुराकानी हुन सकेन, त्यसरी भएन कुराकानी भएन।
त्यसपछि भएन, प्रयासै भएन। भनेपछि त्यस बिचमा चाहिँ तपाईँ फिर्ता आउन सक्ने सम्भावना उहाँहरूले देख्नु भएन होला।
होइन, सायद सन्चो मान्नुभयो होला, सधैँ किचकिच गरिरहन्छ, यो वैचारिक भएन, पार्टी सिद्धान्तमा हिँडेन भन्छ, आलोचना गर्छ, के के लेख्छ भन्ने परिरहेको थियो होला। अहिले सन्चो भयो होला मेरो विचारमा, किनभने त्यहाँ त्यो स्पेसै छैन, त्यो कल्चरै रहेन। अब किताबहरू पढ्ने, दस्तावेज पढ्ने, होइन, नयाँ बाटोको खोजी गर्ने, नयाँ विचारहरू अगाडि ल्याउने भन्ने नै रहेन क्या त्यहाँ।
दाजु, म एउटा उदाहरण यहाँलाई म पेस गर्छु। डाक्टर बाबुराम भट्टराईले साल त मैले बिर्सेँ, जुन नयाँ शक्ति पार्टी घोषणा गरिरहँदा त्यहाँ विशेष गरी उहाँ माओवादी पृष्ठभूमिको त्यो जनयुद्धमा दमनको शिकार भएका व्यक्तिहरूको नेता, तर उहाँले पार्टी निर्माणको क्रममा जसले दमन गरे, जसले हत्याका लागि षड्यन्त्र गरे, उनीहरू समेतलाई चाहिँ भित्र्याउने लक्ष्य अन्तर्गत ठुलो पार्टी हुन्छ भनेर त्यहाँ काङ्ग्रेसबाट विद्रोह गरेकाहरू आए या असन्तुष्ट भाग नभेटेकाहरू हुँदाहुँदा राप्रपादेखिबाट पनि आए। जो जसरी आए त्यही रूपमा आए, त्यसै अनुसार त्यो परिचालित भए, सञ्चालित भए। कसैले जय नेपाल भन्थे, कसैले जय शम्भु भन्थे, कसैले राधे राधे भन्थे, त्यहाँ अभिवादनका फरक फरक थिए क्या। अनि यसैबाट सरकार शक्ति ठुलो बन्छ भन्ने उहाँलाई भ्रम रहेछ, तर परिणामले त त्यो गलत साबित गरिदियो भने जस्तै कहीँ कतै यो यहाँहरूको शक्ति निर्माणमा एउटा वैचारिक केन्द्र चाहिँ सही रूपमा स्थापित भएन र सबैले त्यही अनुसार बुझेनन् भनेदेखि त दुर्घटना पनि हुँदो रहेछ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यसको अब उहाँहरूले समीक्षा गर्नुभएकै होला। हामीले त्यो माग गरेका छौँ, भनेका छौँ। अहिले पनि दस्तावेज तयार गर्ने बेलामा पनि मैले विभिन्न समूहमा जो हुनुहुन्थ्यो तपाईँहरूले आफ्नो तपाईँहरूले राम्रो काम गरेको त बाहिरै देखिएकै छ, जे कमजोरी तपाईँहरूको रह्यो त्यो चाहिँ लिएर आउनुहोला भनेको थिएँ क्या मैले। मतलब त्यो आउँछ हाम्रो दस्तावेजहरूमा, मतलब त्यो समूहबाट सबैले समीक्षा गर्ने।
बाबुरामबाट आउँछ?
जस्तो हामीले पनि हाम्रो समीक्षा गरेका छौँ। मैले अहिले तपाईँसँग पनि बोलेँ, हामीले नेतृत्वलाई न फेर्न सक्यौँ न नेतृत्वमा हामी जान सक्यौँ। त भनेपछि त एक प्रकारले हाम्रो त्यो नालायकीपन त हामीले कबुल गर्नु पऱ्यो नि त। हाम्रो लडाइँले, त्यहाँभित्र भएको लडाइँले त्यो पार्टीलाई फेरेको भए, त्यो पार्टीको संस्कृति, त्यसको विचार, त्यसको काम गर्ने तरिका फेरिएको भए पनि सन्तोष मान्ने कुरा हुन्थ्यो। अथवा त्यो नेतृत्वलाई चाहिँ प्रतिस्थापन गरेर हामी नेतृत्वमा गएर आफ्नो कुरा लागू गरेको भए पनि राम्रो हुन्थ्यो, होइन? त्यो दुवै हुन सकेन। त त्यसले गर्दाखेरि त्यसमा त हामी आत्मालोचना गर्छौँ, होइन? र अब अरू समूहले पनि त्यही गर्ने कुरा हो। तर जहाँसम्म यो कुरा जो तपाईँले ल्याउनु भयो कि एउटा निर्वर्गीय पहिचान नभएको पार्टी बनाएपछि सबै आउँछन् भन्ने सोचमा म चाहिँ कहिले पनि छैन। किनभने हाम्रो अहिले पनि हाम्रो वर्ग भनेको चाहिँ आधारभूत वर्ग नै हो। मजदुरहरू हुन्, किसानहरू हुन्, कम तलबमा बाँचिरहेका कर्मचारीहरू, सङ्गठित असङ्गठित मजदुरहरू, होइन, र यो अहिले नवयुवाहरू अनि यो देशको बारेमा चिन्ता गरिरहेका अनुभवी एक्सपर्टहरू, यिनीहरू नै हाम्रो चाहिँ हामीले ल्याउने शक्ति चाहिँ प्राप्त गर्ने ठाउँ चाहिँ त्यही हो। त्यहाँबाट नै हामी चाहिँ सञ्चालित हुनुपर्छ, निर्देशित हुनुपर्छ, होइन। अब यो जस्तो अभिवादनको एउटा कुरा गर्नुभयो, एकअर्कालाई कसरी अभिवादन गर्ने त भन्दाखेरि अब यो हात मिलाउने चलन चाहिँ छोड्दै राम्रो रहेछ स्वास्थ्यको हिसाबले पनि, होइन। तर अब फिजिकल्ली चाहिँ त्यो हात मिलाउने बानी चले परे हुनाले त्यो नमिलाएसम्म हामीलाई सन्तोष नलाग्ने
या अर्कोले फरक तरिकाले सोच्ने,
त्यस्तो पनि हुन्छ। तर अब हाम्रो यो दुईटा हात जोड्ने कुरा राम्रो छ, होइन। अब यसलाई के भन्ने त भन्दाखेरि जय नेपाल भन्दा पनि भयो सबैले, होइन, नेपालको जय होस् भन्ने कुरा गर्दा पनि भयो, होइन, अथवा अरू कुनै अर्को कुनै पदावली राख्दा पनि भयो, होइन।
अर्कोले फेरि लाल सलाम भन्ला। भनेपछि यसमा पनि एकरूपता हुनुपर्छ भन्ने कुरा।
होइन, जनताले आफ्नो ढङ्गले त्यसलाई प्रयोग गर्न सक्छन् क्या। अब एउटा तामाङले आफ्नो तामाङ भाषामा भन्ला, गुरुङले गुरुङ भाषामा भन्ला, होइन। त त्यसलाई त सम्मान गर्नुपर्छ हामीले, त्यसमा एकरूपता, त्यसमा युनिफर्मिटी खोज्नु।
भनेपछि कम्युनिस्टहरूमा लाल सलाम भन्ने चलन छ नि त, त्यो लाल सलाम शब्द त्यो कारण प्रयोगमा आउँछ आउँदैन?
हामी पनि क्रान्तिकारी अभिनन्दन गर्न सक्छौँ नि, हामी क्रान्तिकारी अभिनन्दन भन्छौँ नि, होइन। त भनाइको मतलब के भने हामीले त कम्युनिस्टहरूले जे अहिलेसम्म एप्लाई गरे, होइन, त्योभन्दा यसलाई अझ माथि उठाउनुपर्छ भनेको हो। त्यसले गर्ने राम्रा काम पनि सबै छोड्ने भने होइन नि त। लेनिनले जो कन्ट्रिब्युसन गर्नुभएको छ, योगदान दिनुभएको छ संसारमा, माओले जो योगदान दिनुभएको छ त्यसलाई छोड्ने भने होइन। हामी पनि द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादबाट गाइडेड भइसकेपछि त उहाँहरूको अनुभवबाट त शिक्षा लिनु पऱ्यो नि त। तर यो एकेश्वरवादी चाहिँ नबन्ने, ईश्वरको रूपमा उनीहरूलाई नमान्ने।
हिजो माओवादीले
जस्तो म यसलाई अलिकति क्लियर गरौँ, लेनिनको नाम लिन्छौँ होइन हामी, तर लेनिन जत्तिकै दुःख पाएका, लेनिन जत्तिकै कष्ट गरेका, तर लेनिनको उचाइमा नपुगेका, विश्वस्तरमा त्यसरी नाम नकमाएका धेरै कमरेडहरू हुनुहुन्थ्यो, होइन। जस्तो बागदानोभ भन्ने हुनुहुन्थ्यो, असाध्यै प्रतिभाशाली मान्छे, ट्रटस्की हुनुहुन्थ्यो, होइन, बुखारिन हुनुहुन्थ्यो, कामिनिएभ हुनुहुन्थ्यो, लियोनेदेव हुनुहुन्थ्यो, अलेक्जेन्ड्रा कोलोन्ताई हुनुहुन्थ्यो, होइन, क्रुप्स्कायाकै ठुलो योगदान छ। तिनको नाम किन नलिने त भनिसकेपछि उहाँहरूबाट पनि शिक्षा लिने। जस्तो कतिपय ठाउँमा लेनिन र बागदानोभको जुन बहस भयो, लेनिन र एन्टोन प्यानेकोकको बिचमा जो विवाद भयो, छलफल भयो, त अहिलेको हाम्रो नेपालको सन्दर्भमा कतिपय कुरा त प्यानेकोकको पो ठिक हुन्छ कि, त्यसरी किन नसोध्ने? लेनिनसँग जसले विरोध गर्यो त्यो चाहिँ जम्मै हाम्रो दुश्मन। त्यो भनेको चाहिँ हामीले लेनिनलाई पनि 33 कोटी देवतामा राखेर हेऱ्यौँ क्या। विष्णुसँग लडाइँ गर्ने जति जम्मै राक्षस, कृष्णसँग लडाइँ गर्ने जति जम्मै राक्षस, त्यो होइन। लेनिनवाद बन्नकै निम्ति, लेनिनले त्यति ठुलो कन्ट्रिब्युट दिनकै निम्ति स्वाभाविक रूपमा ती साथीहरू, उनका समकालीन प्रतिद्वन्द्वीहरू, उनीसँग कम्पिटिसन गर्नेहरूको पनि योगदान छ त्यसमा। उनी एक्लै काहीँ गुफाबाट निस्केर चाहिँ उनको विचार आएको त होइन। त त्यस ढङ्गले लिने, त्यो नै मार्क्सवादी तरिका पनि हो, मार्क्सले सिकाएको तरिका पनि त्यही नै हो। त त्यसो हुनाले हामी त्यस ढङ्गले जान खोजेका छौँ। यो स्वाभाविक रूपमा नवीन जस्तो लाग्छ यो, तर यो नवीन होइन। यो लेनिनको पालोमा त्यस्तै डेमोक्रेसी थियो। उनीहरू मिटिङमा चाहिँ पुरा जोसाजोस झगडा हुन्थ्यो, विवाद हुन्थ्यो, टेबल ठोकाठोक हुन्थ्यो। तर जब खाना खान जान्थे उनीहरू, क्याफेटेरियामा जान्थे, त त्यसपछि चाहिँ कम्मरमा हात लाएर नाचिराखेका हुन्थे। त त्यो संस्कृति चाहिँ हामीभित्र नै हुनु पऱ्यो क्या। अब हाम्रो त अलिकति विचार नमिलिसकेपछि त त्यसको बाटै नहिँड्ने, त्यसको मुखै नहेर्ने, त यो प्रवृत्ति चाहिँ समाजवादी आन्दोलनको प्रवृत्ति होइन।
प्रगतिशील लोकतान्त्रिक पार्टी, तपाईँहरूको पार्टीले अब फागुन 21 मा हुने भनिएको चुनावमा के कसरी रणनीति बनाउनेवाला के छ?
अब यसमा मेरो धेरै इन्ट्रेस्टको विषय होइन यो चुनाव चाहिँ। अब मैले त के ठान्थेँ भने चुनावतिर धेरै ध्यान नदिकन चाहिँ यो पार्टी निर्माण गर्ने क्या, यसलाई यो पार्टीलाई एउटा राम्रो ढङ्गमा निर्माण गर्नको निम्ति 1-1.5 वर्ष समय लाग्छ यसलाई। त्यो अब त्यो 1-1.5 वर्ष चाहिँ यता नलगाएर उता चुनावतिर गइसकेपछि यता पार्टी राम्रो नबन्न सक्छ क्या। त त्यो खतरा देखिरहेको छु मैले, अब यथार्थ कुरा बोल्नुपर्छ। तर फेरि अब चुनावलाई चाहिँ बहिष्कार गर्ने या चुनावलाई ठुल्ठुलो हेर्ने कुरा पनि हुँदैन। त त्यो स्थितिमा फागुनको चुनावमा आफ्नो ल्याकतले भ्याएसम्म ढङ्गले सङ्घर्ष गर्ने कुरा आउँछ। त्यसलाई चुनावलाई पनि एउटा सङ्घर्षको रूपमा लिएर
त्यो भनेको नेपाली कम्युनिस्ट पार्टीलाई हराउने भूमिकामा मात्रै रहन्छ, अर्थात् भोट त त्यसैबाट तानिन्छ भनिन्छ नि,
होइन, कसैलाई हराउने होइन, जित्ने कोसिस गर्ने हो, होइन। अब हेर्नुहोस्, कम्युनिस्ट अब माओवादी पार्टीको कुरा गरौँ। माओवादी पार्टीसँग झन्डै झन्डै 31 लाख भोट थियो, होइन। त त्यो 31 लाख भोट चाहिँ अहिले बढेर कमसेकम 60 लाख त पुग्नुपर्ने, किनभने 40 पुग्नुपर्ने, किनभने ती 31का छोराछोरी जन्मियो होलान्, जो नानी थिए ती हुर्के होलान्, उनीहरूका आसपासका साथीहरू, सम्पर्कका मान्छेहरू, त त्यो त 11 लाखमा आइपुगेको छ।
नभए पनि 40 पुग्नुपर्थ्यो।
त त्यो 11 लाख यो अहिले उहाँहरूले जो नेपाली कम्युनिस्ट पार्टी भन्ने बनाउनु भएको छ, त्यो उहाँहरूले 11 लाख लिएर त्यो 20 लाख हामीतिर आए त भइगयो त, होइन? उहाँको भाग होइन क्या हो।
20 लाख 30 लाख भयो नि।
किनभने 11बाट उहाँहरू अहिले 5, 4, 5मा पुग्नु भएको छ उहाँहरूले ल्याउने भोट भनेको। अहिले यहाँ मान्छेले आकलन के गरिरहेका छन् भने उहाँहरूको 4-5 लाख भोट भनिरहेछन्, होइन? त त्यो 4-5 लाख बाहेक 31मा अरू जति बाँकी रहन्छ नि त्यो भोट चाहिँ हामीतिर डाइभर्ट भयो भने भइहाल्यो नि। तर हामी चाहिँ उहाँहरूलाई हराउनलाई होइन, हामी आफू जित्नलाई चुनाव लड्छौँ।
अनि तपाईँहरू विरुद्ध त फेरि माओवादीले जिल्ला जिल्लामा कालो झन्डा प्रदर्शन गरेको लगायतकाहरू दृश्यहरू आउँछन्, कति चुनौतीपूर्ण देख्नुहुन्छ?
त्यो आफ्नो संस्कृति देखाएको, क्षुब्ध भएर क्षुद्र संस्कृति देखाएको हो क्या त्यो। अब हामी चाहिँ उहाँहरू आउनुभयो भने, हाम्रो घरमा आउनुभयो भने स्वागतै गर्छौँ।
कार्यकर्ता पनि हुन् नि,
हामी बसेको जिल्लामा, हाम्रो एरियामा आउनुभयो भने अब उहाँहरूले त्यसो गर्नुहुन्छ, हामी हाम्रो घरतिर जाँदा उहाँहरू त्यसो गर्नुहुन्छ। त यसले त एउटा कल्चरल लेभलै देखाउँछ नि त, सांस्कृतिक स्तर देखाउँछ नि त।
चुनौती पनि त देखायो नि यहाँहरूका लागि।
के चुनौती हो त्यो? कुनै चुनौती होइन त्यो। त त्यहाँ तपाईँले भोलिपल्ट देख्नुभयो होला, त्यहाँको रुकुमका चाहिँ युवाहरू त्यत्रो ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ उपस्थित थिए त्यो छलफलमा। त त्यहाँ 10-15 जना मान्छे घरको सुरमा लुकेर झन्डा देखाइरहनु भएको थियो उहाँहरू, छापामार तरिकाले, होइन? अब भोलि चाहिँ भोलिपल्ट त्यहाँ चाहिँ हजारौँ युवाहरू चाहिँ कार्यक्रममा सम्मिलित थिए। तपाईँ त्यो देख्नुभयो भने त त्यसले के फरक पार्छ र?
दाजु हामी अन्तिममा छौँ। यो कम्युनिस्ट आन्दोलनका विभिन्न चरणहरूमा अझ भनौँ माओवादी चाहिँ आन्दोलन शान्ति प्रक्रिया मार्फत अवतरित हुँदै गर्दाखेरि माओवादीले एमालेलाई कम्युनिस्टै मान्दैन थियो। यो त सुधारवादी हो, यो त अझ भनौँ दक्षिणपन्थी भाषमा डुबिसकेको यो नाम मात्रको पार्टी हो कम्युनिस्ट भन्थ्यो। त्यही आरोप तपाईँहरूलाई लाउलान् कि नलाउलान्?
होइन, अब हामीले काम गर्दै गइसकेपछि के लाउलान् लाउलान्। अब अहिले त त्यही नामलाई लिएर तपाईँले पनि प्रश्न त्यही गर्नुभयो नामलाई। अब काम के त? लेनिनकै पार्टीको नाम पनि पहिला चाहिँ त्यो सोसियलिस्ट पार्टी मतलब एसपिडी थियो जर्मनमै पनि, होइन? उनीहरूको नाम कम्युनिस्ट पार्टी थिएन क्या, बुझ्नुभयो त?
काम कम्युनिस्टको गर्ने
लोकदल यस्तै यस्तै थियो क्या दल, पार्टीको नाम। त कामले चाहिँ संसारलाई थाहा भइसकेको थियो कि त्यहाँ कम्युनिस्टहरूले सत्ता लिए भनेर क्या, शासन लिए भनेर। त्यसैले हाम्रो काम चाहिँ हामी एकदम अन्त्यमा भनौँ कि स्वतन्त्रताको संसारमा जान चाहन्छौँ, हामी मुक्ति चाहन्छौँ, भोकबाट, गरिबीबाट, अशिक्षाबाट, विभेदबाट, शोषणबाट अन्त चाहन्छौँ। किनभने समाजवादको सबभन्दा ठुलो राम्रो परिभाषा चेगुवेराले दिनुभएको छ क्या, मान्छेद्वारा मान्छेमाथि हुने शोषणको अन्त्य। त त्यसको निम्ति हामी लड्छौँ, त्यसका निम्ति यी सबै मान्छेलाई स्याल्युट गर्छौँ हामी, चेगुवेरादेखि, रोजादेखि, लेनिनदेखि, मार्क्सदेखि सबैलाई, होइन? तर त्यसमध्ये एउटालाई देउता, अर्कोलाई राक्षस बनाउनेतिर हामी जाँदैनौँ।
किनभने त्यहाँ उनीहरूको पनि कन्ट्रिब्युसन छ, योगदान छ। त्यस ढङ्गले डाइलेक्टिकल्ली द्वन्द्वात्मक रूपले बुझ्छौँ हामी त्यताको त्यति बेलाको परिप्रेक्ष्य, त्यस बेलाको वैचारिक लडाइँ, वैचारिक सङ्घर्षलाई। र अहिले पनि हामीसँग नेपालभित्र जसले वैचारिक रूपमा छलफल गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, तिनीहरूलाई सबैलाई कसरी दुश्मन मान्ने र कसरी राक्षस मान्ने र त्यो मान्न हुँदैन। र हामीले अब केही समय पछाडि एउटा ठुलो चाहिँ भेला गर्ने सोचेका छौँ। यो देशका विशेषज्ञहरू, यो देशको राम्रो चिन्तन गर्ने मान्छेहरूको चाहिँ एउटा भेला गरेर त्यहाँबाट चाहिँ मतलब भनौँ न ऊर्जाहरू प्राप्त गर्ने, सूचनाहरू प्राप्त गर्ने, सल्लाह फिडब्याक चाहिँ लिने त्यहाँबाट। त त्यो चाहिँ हाम्रो पार्टीले निर्णय गरेको छ हैन। पार्टीले भन्नाले स्वाभाविक रूपमा अहिलेको हाम्रो अध्यक्ष परिषदको अगुवाईमा त्यस्ता निर्णयहरू भइरहेका छन् अहिले।
यो जस्तो हरेक पार्टीहरूले आफ्नो विचारका हिसाबले दूरी तय गर्ने गरेको, कुन शक्ति कति निकट छ भन्ने हिसाबले या कति हाम्रो चाहिँ विरोधी या शत्रु हो भन्ने हिसाबले तपाईँहरूले त्यो हिसाबले पनि जस्तो नेपाली कम्युनिस्ट पार्टी, काङ्ग्रेस होइन, एमाले लगायतकाहरूलाई त केही न केही त विवेचना या एउटा मूल्याङ्कन गर्नुभएको होला।
होइन, जनताको परिप्रेक्ष्यमा, जनताको नजरबाट हेर्दा सबै पार्टीहरू विघटित भएका छन्। भाद्र 24, 23, 24 मा देखियो कि नेपालमा राजनीतिक पार्टीहरू प्रिभेल गरिराखेका छैनन् क्या राजनीतिक पार्टी।
राप्रपा जस्तो त तपाईँको त्यो पञ्चायतकालीन शक्ति त अहिले पनि जीवित छ,
नै ढाँचा छ। कहिलेकाहीँ तपाईँ देख्नुहुन्छ नि, कुनै चिज चाहिँ मर्यो ती, त्यसको स्ट्रक्चर चाहिँ छ, ढाँचा चाहिँ ज्यान छैन क्या,
प्राणहीन।
प्राणहीन छन् क्या। त यी राजनीतिक पार्टी खास गरेर मजदुर किसानहरूको दृष्टिकोणबाट हेर्दाखेरि त यी कम्युनिस्ट भन्ने जति पार्टी छन् नि, जसले आफूलाई समाजवादी भन्छन् नि, त ती पार्टीहरूको त देखिएन नि त, ती त विघटितै रहेछन् नि त। त्यसो हुनाले यो विघटन भएको स्थितिमा यो ग्राउन्डमा अहिले लेभल एकदम साफ भएको छ, यहाँ चाहिँ अब नयाँ पार्टी निर्माण हुनुपर्छ। त त्यो यहाँको सुकुम्बासीले पनि मेरो पार्टी है भन्ने पार्टी चाहिँ बनाउनु पर्नेछ क्या। त्यो च्यालेन्ज छ, त्यो चुनौती छ। अब हामी कति सफल हुन्छौँ,
त्यो सम्भावना पनि या त्यो प्रयासमा पनि हुनुहुन्छ।
निश्चय नै हामी कति सफल हुन्छौँ, तर अरू पनि खुल्लान् आशा गर्छौँ। अब युवा पिँढीले पनि त्यो जेनजीको जो स्पिरिट थियो नि, भ्रष्टाचार समाप्त गर्ने, सदाचार चाहिँ कायम गर्ने, सुशासन कायम गर्ने भन्ने, त त्यो उद्देश्य अधीन भएर पनि पार्टीहरू खुल्लान् होइन। त त्योसँग हामी प्रतिस्पर्धा गर्छौँ।
एमालेको विशेष राष्ट्रिय महाधिवेशनलाई कसरी हेर्नु भएको छ?
अब एमाले सबै चिज भए पनि मार्क्सवादी लेनिनवादी चाहिँ होइन, अर्थको सबै चिज होला
नाम त त्यही होइन, मार्क्सवाद र लेनिनवाद।
राखेको छ, तर त्यो उसको कार्यक्रम, उसको विधि, उसको तौर तरिकाले कहीँ पनि ऊ कम्युनिस्ट देखिँदैन होइन। त त्यसले गर्दा त्यसमा धेरै टाउको दुखाइ गरेका छैनौँ। अब प्रहसन हो, अब तपाईँहरूले पस्किदिनुहुन्छ दिनै पछि। अहिले त्यो केहीमा मिडियामा खोल्यो भने यो भयो अरे, उस्तो भयो अरे, यो रे पदाधिकारी यो भन्ने तमासा आउँछ। पर्सि त्यसको केही महत्त्व छैन। त्यहाँ जो महासचिव भए पनि, जतिवटा उपाध्यक्ष भए पनि त्यसले आधारभूत जनताको निम्ति केही पनि गर्दैन। त्यसले बलियो भएर आयो भनेदेखि राजस्व खाइदिन्छ, जनताको भाग खोसिदिन्छ, जनताले कर तिरेर जम्मा गरेको जुन रकमहरू छ त्यसमाथि हमला गर्ने पार्टीहरू नहुने यिनीहरू, चाहे त्यो नेपाली कम्युनिस्ट पार्टी होस्, चाहे यो एमाले होस्, चाहे त्यो काङ्ग्रेस होस्। त त्यसै हुनाले यसमा धेरै गम्भीर भइरहनु पर्ने, गोत्लिरहनु पर्ने कुरै छैन।
त्यही पनि नेतृत्व परिवर्तनका लागि त यो 11औं महाधिवेशन विशेष छ नि। केपी ओलीलाई प्रतिस्थापन गरेर भौगोलिक हिसाबले तपाईँ केही क्षेत्रका ईश्वर पोखरेल प्रतिस्पर्धामा उत्रिएका छन्।
होइन, मेरो माउले दाइ नै हो ईश्वर पोखरेल, तर जहाँ चाहिँ तपाईँको प्रतिद्वन्द्वी र एम्पायर एउटै मान्छे छ, एम्पायरलाई के भन्नुहुन्छ तपाईँले?
रेफ्री
रेफ्री। त तपाईँसँग खेल्ने खेलाडी र रेफ्री एउटै भएपछि तपाईँले कसरी जित्नुहुन्छ त्यहाँ? त हाम्रो पनि त्यही,
यो दिवा स्वप्न या प्रतिस्पर्धाका लागि प्रतिस्पर्धामा उत्रिएको मात्रै हो ईश्वर पोखरेल,
अब हामी त पनि त्यही भयो नि त। अब हामी वैचारिक रूपमा चाहिँ प्रचण्डजीसँग लड्ने, अब न्यायाधीश उहाँ नै त्यो लडाइँको फैसला सुनाउने उहाँले भएपछि अब कसरी जित्ने हुन्छ त्यो लडाइँमा?
परिणाममा नसक्ने।
त्यो त जेली लडाइँ हो।
ईश्वर पोखरेलको त्यही हो हकिकत
ईश्वरजीको लडाइँ पनि त्यही लडाइँ हो, होइन? किनभने अब त्यो हिजोको विधान अधिवेशनले गरेको टोटल चाहिँ म्यान्डेटलाई उहाँले कुल्चिएर जथाभावी गरिदिनु भयो अहिले।
होइन। विधान अधिवेशन त उहाँहरूले केपी ओलीलाई स्थापित गर्नलाई गर्नुभयो। केपी ओली स्थापित भइसके पछाडि फेरि केपी ओलीलाई विकास गर्नलाई फेरि यतातिर संशोधन गरियो या उहाँको अनुकूलतालाई,
त त्यो उहाँलाई स्थापित गरिसकेपछि उहाँले त्यसलाई कुल्चिदिनु भयो क्या, त्यसलाई खाइदिनु भयो त्यो विधान अधिवेशनलाई, त्यसको म्यान्डेटलाई। त त्यसैले उहाँहरू स्वेच्छाचारी ढङ्गले चल्नु भएको छ। अब उहाँहरू चाहिँ चाउचेस्कु भन्दा पनि अझ खराब ठाउँमा पुग्नु भएको छ।
त्यो भनेको
एउटा चाउचेस्कु भन्ने थिए पहिला कम्युनिस्ट नेता, उनी राष्ट्रपति पनि भएको थिए। पछि मान्छेले चाहिँ चिट्ठा हान्नु पर्यो क्या उनलाई गोली हानेर मार्नलाई, लटरी खोलियो क्या, त्यसले भाग्यमानी भयो क्या एकजना चाहिँ हान्न पाउने, गोली हान्न त उहाँहरूको त त्यस्तो अन्त नहोस् रोमानियाको, त उहाँहरूको कामना गरौँ, उहाँहरूको अन्त त्यस्तो नहोस्, होइन?
ए कुन देशको कुरा हो यो?
तर उहाँहरू चाउचेस्कु भन्दा पनि पर जानुभएको छ उहाँहरूको बोली व्यवहार काम गराइमा चाहिँ।
भनेपछि जनता त्यो तहमा आक्रोशित र हत्याका लागि प्रतिस्पर्धा गर्न सक्ने अवस्थाको तहमा निराशा पैदा गर्नुभयो भन्ने कुरा।
त उहाँहरूले भनिरहनु भएको छ सेनाले चाहिँ चपक्क चिपेर चरालाई टिपेर जस्तो लुकाउनु नलग्या भएदेखि झिरिप यिनीहरू छ भनेर उहाँ नेताहरूले बोलिरहनु भएको छ। मैले के भन्ने यसमा, होइन? त कति लोकप्रिय हुनुभएको छ क्या। त आफ्ना केटाकेटीहरू 18-20 वर्षका चाहिँ नानीहरू सडकमा आउँदाखेरि त्यसलाई गोली हान्ने भन्ने स्थिति भनेपछि कस्तो बनाएर छ त उहाँहरूको चाहिँ इमेज।
यो जस्तो नेपाली कम्युनिस्ट पार्टी पनि बृहत एकता पछाडि ठुलो एउटा जे भए पनि सङ्ख्यात्मक हिसाबले ठुलो चाहिँ समूह त्यहाँ मिलेको अवस्था देखिन्छ। गोपाल किराँतीदेखि लिएर उता एकीकृत समाजवादीदेखि लिएर यावत कुराहरू मैले जोड्न चाहेँ। जस्तो यहाँहरूको पार्टीमा पनि जनार्दन शर्मा, तपाईँ अनि सुदन किराँती त एउटै पृष्ठभूमिको हुनुभयो। त्योभन्दा पनि विगतमा सँगै रहेका डाक्टर बाबुराम भट्टराई पनि एक ठाउँमा हुनुहुन्छ। फेरि यता रासपाबाट विद्रोह गरेका सन्तोष परियार, यो एउटा टिम चाहिँ देखियो। योभन्दा अझ व्यापक हुन सक्ने र विचारका हिसाबले चाहिँ निकट त्यो कुनै सम्भावनाका सन्दर्भमा छलफल या त्यो प्रयासहरू केही छ यहाँहरूको अहिले?
होइन, पहिला त हाम्रो आइडेन्टिटी हुनु पऱ्यो नि त, हाम्रो परिचय त बनिसक्नु पऱ्यो कि आम मान्छेले देख्दाखेरि यसको चरित्र यो रहेछ, यसको सिद्धान्त यो रहेछ, यसको सङ्गठनात्मक सिद्धान्त यो रहेछ, यसले कार्यनीति यस्तो बनाएछ, रणनीति यस्तो बनाएछ, व्यवहार चाहिँ यस्तो रहेछ भन्ने देखेपछि अनि शत्रु मित्र आउँछन् क्या, छुट्टिन्छन्, होइन? अब हाम्रो आफ्नो पहिचानै राम्रो नबनेसम्म अब अहिले नै झोला थाप्दै हिँड्ने कुरा राम्रो होइन। तर हामी ओपन छौँ, होइन, हामी खुला छौँ। खास गरी नवयुवाहरूलाई हामी आउनुहोस्, हाम्रो पनि अनुभव तपाईँहरूलाई सुम्पन्छौँ, एउटा बलियो पार्टी बनाएर देखाउनुहोस्। र अहिलेको जुन प्रिभेलिङ यो जुन व्यवस्था छ, सिस्टम छ, जसलाई दलाल पुँजीवाद भन्छन्, कसैले चाहिँ पाखे पुँजीवाद भन्छन्, कहिले आश्रित पुँजीवाद भन्छन्, जे भए पनि यो अहिलेको व्यवस्था भनेको दलालहरूको, नोकरशाहहरूको व्यवस्था हो। यसमा सामन्ती चरित्र पनि प्रशस्त छ। त यो सिस्टमलाई प्रतिस्थापन गर्ने, समाजवादी ढाँचामा, समाजवादी सारमा लैजाने उद्देश्य लिएर आउने युवाहरूलाई हामी नेता मान्न तयार छौँ। हाम्रो अन्डरमा तिमीहरू आऊ होइन कि तपाईँहरू आउनुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ।
यसका लागि मैले ठ्याक्कै भने क्या, यहाँहरूको त्यो सम्भावित अहिले त्यो शक्ति समूहको बारेमा केही छलफल छ?
अहिले एउटा त जेन्जी, एउटा जेन्जीभित्रको एउटा वाम हिस्सा हामी कहाँ आएको छ होइन, त्यो आफ्नो निरन्तर संवादमा छ अरू जेन्जीहरूसँग। मुख्य चाहिँ त्यही छ अहिले, हाम्रो मुख्य पक्ष त्यही छ
हस्, मैले सोध्न छुटाएका र यहाँले भन्नुपर्ने आजको दिनमा महत्त्वपूर्ण ठानिएका केही विषय छन् नेपाली समाज, राजनीति, नेतृत्व विकल्पका रूपमा हेरिएको या अब यो युगबाट यसको चाहिँ औचित्य सिद्धिएको भनिएकाहरू पनि फेरि पनि हामी अस्तित्वमै छौँ भनेर वातावरण धुमिल बनाउँदैछन् भन्ने खालका त्यस्ता केही छ, तिनीहरूलाई सुझाव दिनुपर्ने?
होइन। मुख्य रूपमा अब म्याद गुज्रिएको पार्टीमा बसेका साथीहरू जो वास्तवमा एउटा नयाँ नेपाल, शोषणमुक्त नेपाल, स्वाधीन नेपाल भन्दा त नेपालले आफ्नो प्राथमिकता आफै रोज्न पाउने, जस्तो यहाँ बजेट बनाउँदा नीति बनाउँदा उहाँ रिसाउँछ भनेर बजेट उनीहरूले भनेअनुसार बनाउनु पर्ने, नीति उनीहरूले भनेअनुसार बनाउनु पर्ने, डोनरले भनेअनुसार चलाउनु पर्ने।
परराष्ट्र त्यही अनुसार चलाउनु पर्ने, प्रशासन त्यस्तै।
त त्यो स्थितिबाट नेपाललाई एउटा स्वाधीन नेपाल बनाउन चाहने साथीहरू जहाँ जहाँ हुनुहुन्छ यहाँ कुनै कम्पिटिसन छैन, किनभने हामी यहाँ कोही रोल कोलमा हामीले कुनै वरीयता बनाएका छैनौँ, यो 1 नम्बर यो 2 नम्बर भनेका छैनौँ।
तपाईँको हैसियत के हुन्छ? हैसियत तपाईँको
अब त्यो अध्यक्ष मण्डलले अहिले चाहिँ केन्द्रीय समितिमा राखेको छ मलाई।
केन्द्रीय सदस्य मात्रै हो तपाईँ?
हजुर, केन्द्रीय सदस्य मात्रै हो, बाबुराम अभिभावक मात्रै हो, उहाँ त कमिटीमै हुनुहुन्न, होइन, उहाँलाई भोटिङ राइट साइड केही पनि छैन।
के हो पद? केन्द्रीय सदस्य पनि होइन? त्यो कस्तो हो त त्यसो भए?
अभिभावक उहाँलाई बोलाउँछ त्यो उसले, एउटा नयाँ प्रयोग हो क्या यो, बुझ्नुभयो त? त पुरानाको अनुभवलाई पनि सदुपयोग गर्ने, नयाँहरूले पार्टी चलाउने हो यो क्या,
त्यसो जनार्दन तपाईँहरूको पार्टीको उनी सदस्य पनि होइन नि डाक्टर बाबुराम भट्टराई?
होइन। उहाँ अभिभावक, संरक्षक। अब जनार्दन म केन्द्रीय सदस्यमा छौँ र हाम्रो नेता भनेको चाहिँ सुदन, ओजस्वी, सन्तोष, दुर्गा, अशोक जायसवालहरू उहाँहरू हाम्रो नेता अहिले
बाबुराम नेता होइन।
होइन।
यो चुनाव भयो भनेदेखि गठबन्धनको ऊ छ नि त, अभ्यास छ नि त हाम्रो देशमा, जसरी पनि चुनाव जित्नुपर्छ भन्ने, आखिरी परिणाम पनि त्यसैले दिँदो रहेछ। त्यो सम्भावना केही देख्नु भएको छ यहाँहरूको निकट त्यो चुनावी गठबन्धनको लागि?
मैले अघि पनि भने मलाई अब त्यता धेरै चुनावतिर मेरो आफ्नो केही छैन, वास्ता छैन होइन। अब योभन्दा अगाडिको चुनाव पनि म लडिनँ, पैसैले लड्न नसकिने रहेछ अहिलेको चुनाव। अब यो सिस्टम चेन्ज भएर कम्ती पैसाले 50,000 जतिले चाहिँ चुनाव लड्न सकिने भए म पनि आँट्थेँ होला क्या सायद, बुझ्नुभयो त? यो प्रथा नफेरिएसम्म चुनाव लड्न गाह्रो छ। अब त्यसैले मैले त्यसमा धेरै
तर पनि यही लागू रहेसम्म त फेरि कि पछि हट्नु पर्यो?
होइन त साथीहरूले सोचिरहनु भएको छ, कुराकानीहरू गरिराख्नु भएको छ।
होइन, गठबन्धन कोहीसँग गर्न सक्ने सम्भावना देखिन्छ?
अब तत्काल त त्यस्तो केही देखिँदैन होइन।
केही देखिँदैन। एक्लै लड्ने तयारीमै छ यो यहाँहरूको पार्टी।
अब अरू नयाँ बन्ने पार्टीहरू, अब कस्ता कस्ता पार्टी बन्छन् यो बिचमा, त ती पार्टीहरू अस्तित्वमा आइसकेपछि चाहिँ कुरा हुनसक्छ। तर यो जो पुराना पार्टीहरू छन् नि
हामीले आलोचना गरेका शक्तिसँग गठबन्धन हुँदैन, यो प्रश्न होइन त?
हुँदैन, प्रश्न छ।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै हाम्रो विचार, हाम्रो सोच, हाम्रो अहिले भर्खर हामीले सुरु गरेको नयाँ पार्टी, पुराना मान्छेहरू पनि भएको तर नयाँ पार्टीको सोच विचारलाई चाहिँ तपाईँले आम जनतासम्म पुर्याइदिने जो चेष्टा गर्नुभयो त्यसको निम्ति धन्यवाद छ। र म खास गरेर एकदमै उत्पीडित जनसमुदायलाई के भन्छु भने अब तपाईँहरूको पार्टी बनाउँ है यो, यसलाई चाहिँ तपाईँहरूसँग सल्लाह गर्न चाहन्छु कि म तपाईँहरूको पार्टी बनाउँ एउटा यसलाई। नमस्कार।